राजीनामा दिएर हुँदैन, होइन, राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनुपर्छ।
उहाँले नैतिकताको रूपमा पतन भएर राजीनामा दिएको हो।
म अघिल्लो सरकारलाई दोष दिने पक्षमा पनि छैन, म आलोचना गर्ने पक्षमा पनि छैन। मलाई जे दिएको छ म त्यही काम गर्ने हो, मलाई जे दिएको छ म त्यही।
अब हालत सुशीला कार्कीलाई म च्यालेन्ज गर्छु, हामीलाई चुनावमा उतार्ने हो भनेदेखि, जनता उतार्ने हो भनेदेखि म च्यालेन्ज गर्छु सुशीला कार्कीलाई, ल तिमी इलेक्सन कमिसन भनेर ब्यालेट पेपरमा नो भोट हाल्न लगाऊ, अनि हामी अनि हेर कति उत्रिन्छ उत्रेन। हामी जुलुस लिएर गएको छौँ नो भोटको लागि। आज जेनजीको पनि मागमा नो भोट नै छ। एउटा राजाको ठाउँमा चाहिँ नि 50वटा राजा जन्मे यहाँ त। सबै धम्कीकै भाषा छ नेपालमा। धम्कीले चाहिँ नि केही पनि हुँदैन। धम्कीले को डराउने भयो? अब को डराउँछ? तिमी अराजक स्थितिमा तिमी चाहिँ नि आउने, अराजक स्थितिलाई फाइदा उठाएर तिमी चाहिँ प्रधानमन्त्री बन्ने, त्यो पनि संविधानमा शपथ खाने। अहिले हामीलाई चाहिँ भनेको अराजक, म पनि भन्छु मेरो अर्थ न वर्थ चुनाव हो यो, कुनै अर्थ छैन आजको चुनावमा। तिमीले काम गर्न सकेनौ कि तिमीले गर्यौ के? त्यही जेनजी आऊ बाबा क्याबिनेटमा आऊ भनेर मैले भन्दाखेरि आएन त म के गरौँ? नैतिक हिसाबले थुनेका छन् दुर्गा प्रसादलाई, अन्यायपूर्ण थुनेका छन्। त्यो दुर्गा प्रसादले पनि खाइ धम्की दिएको थियो। बाह्रमा जेनजीको आन्दोलनको नाममा अराजक स्थिति क्रिएट भएको छ। आगो तपाईँले भन्नु घिउ थपे, आगो यिनले बालेका हुन्। प्रचण्डबाट के आशा गर्ने?
यो त
खै लोकतन्त्र, खै गणतन्त्र? किन कुलमान बोल्दैन? बोल्नुपर्छ पर्दैन? अहिले बोल्नै पर्छ। खरेल या सुशीला कार्की मन्त्री हुन पाउँथे, के चान्स छ मन्त्री हुने? तर मन्त्री हुन पाए। त्यहाँ अराजक स्थिति भयो भने दोषी फेरि एमाले पार्टी हुन्छ भयो। यी तीन टाउके मोन्स्टरहरू, राक्षसहरूलाई नहटाइकन त मुलुकमा यो मुलुक उठ्दै उठ्दैन। भोलि विध्वंस भयो भनेदेखि जिम्मा कम्प्लिट तिम्रो र ओलीको। सेनाको काम त गोली ठोक्नु या खुकुरी छप्काउने हो, त्यही गर्ने हो त? चुनावमा त्यही गर्ने हो त? के के बुद्धि हो यिनको? सेना सोझै परिचालन गर्नु अर्थ सेना निकाल्नु भने गोली नै हान्नु भनेको हो त्यो। बाह्रमा त एकदम अहिले त बिल्कुल अराजक स्थिति हो त्यो। त्यसले जेनजीले जिम्मा लिनेपछि घुसपेट किन हुनु दिया त? अल्लारे केटाहरू छन् त्यहाँ, ढुङ्गामा त हानिरहेका छन्, ढुङ्गामा त हान्नु पर्ने हो त? यो क्याबिनेटमा जेनजीको खै मान्छे समूह, सरकारमा चाहिँ गठनमा खै त जेनजीको? ओम प्रकाश अर्याल देख्छु जेनजी होइन, सुशीला कार्की जेनजी होइन, अब अर्याल जेनजी होइन, खरेल ऊ पनि जेनजीको खै रिप्रेजेन्टेसन। त्यही बेला मैले भने गलत भयो, गलत भयो, गलत सबै भ्रष्टाचार र यो अहिलेको चाहिँ यो आन्दोलनको कुरा राजनीति, यी लुटेरा डाँका, यी कुलाङ्गारहरू एकातिर एकातिर हेर्नुहोस् त, विशुद्ध युवाहरूले गर्वे नेपालको चाहिँ चमक ल्याउन सक्दा रहेछ। सुशीला कार्की के गरिन्छ? तिमीले कामै गरेनौ या हाम्रो काम भएन भनेदेखि सुशीला कार्की हटाऊ, हामी नै भयो नेतृत्व गराउँछ भनेर एकदम जायज छ। यो संविधानमा टेकेर बनेको प्रधानमन्त्री असंवैधानिक हो। संविधानले चाहिँ भन्छ कि संसदबाटै चाहिँ नि प्रधानमन्त्री बन्नुपर्छ। देशव्यापी रूपमा चाहिँ यहाँ आगो भड्किन सक्छ। भएन ओलीजी, ओलीजी दुई जिब्रे कुरा पनि गर्नु भएन नि।
साहब स्वागत छ कार्यक्रममा।
Thank you.
Doctor साहब, यो केपी शर्मा ओली एमाले अध्यक्ष पूर्व प्रधानमन्त्रीको अगाडि प्रधानमन्त्री हुँदा पनि विरोधका स्वरहरू सुनिन्थ्यो, जहाँ गयो त्यहीँ विरोध हुन्थ्यो। अहिले जेनजी आन्दोलन भएर यत्रो घटना भइसकेको छ। अहिले पनि एनपिएल हेर्न गएका दर्शकहरूले केपी शर्मा ओली विरुद्ध चाहिँ नाराबाजी गरेका छन्। केपी चोर देश छोड भन्ने नारा त्यहाँ पनि गुन्जिएको छ। तर उहाँ भने यो सरकारलाई धम्की दिने, यो सरकारलाई मान्दिनँ भन्ने, म चुनावमा भाग लिन्न भन्ने र यो सरकारलाई चिन्दिनँ, आएको प्रतिवेदन मान्ने भन्ने मोडमा हुनुहुन्छ। बाह्रमा त्यस्तो खालको घटना पनि देखिएको छ। डाक्टर साहब, कसरी हेर्नुहुन्छ यो उहाँको यो शैली, यो व्यक्तित्व, यो अहङ्कारलाई?
ओलीको चाहिँ नि यो दुईटा कोणबाट हेर्नुपर्छ यसलाई। उनका समर्थकको हिसाबले चाहिँ वाह नेता भने यस्तै हुनुपर्छ, केहीसँग डराउँदैन, हिम्मत छ, लडाइँको नेताले गर्ने यही नै हो कुरा। हामी लडाइँमा छौँ अहिले, सारा सारा देश हाम्रो अगेन्स्टमा छ, हामी एक्लो छौँ, हाम्रो पार्टी अरू सबै पार्टीले हाम्रो विरोध गरिरहेछन्, युवाहरूले विरोध गरिरहेछन्, त्यही पनि हाम्रो नेता चाहिँ नि देखायो भए एकै त्यो भरोसा। अर्को त्यो चाहिँ कस्तो बेकुफ मान्छे हो यो, कस्तो बेकुफ यो, सारा मुलुक अगेन्स्टमा छ, अब त्यही पनि यस्तो दम्म देखाउँछ, यो के हो यो? उसको कुनै बुद्धि चाहिँ भ्रष्ट भएन भने त्यो अब त्यो एङ्गल अर्को हुन्छ।
हजुर
त्यसले ओलीको त यसै उसको दम्भ, उसको घमण्ड, उसको आक्रोश, उसको त्यो क्षमा नगर्ने, उसको त्यो कहिले पनि मैले गल्ती गरे पनि नभन्ने त्यो शैली उसको छ नि, यो बिल्कुल गलत हो। यस्तो व्यक्तिले राष्ट्र त हाँक्नु हुँदैन भयो।
डाक्टर साहब, यत्रो जेनजी आन्दोलन भयो, उहाँ स्वयं आफै भन्दै हुनुहुन्छ सेना नभएको भए मेरो ज्यान नै जान्थ्यो भनेर। तर उहाँ यत्रो घटना भइसकेपछि पनि उहाँमा के चेता आएको छैन, यस पछाडिको कारण चाहिँ के हो?
यसै यो अब उहाँको यो मनस्थिति बचपनदेखि नै यस्तै हो कि त्यो उहाँको टिचरहरूले भन्न सक्छन्, उहाँको स्कुलले टिचरहरूले, त्यहाँका प्रिन्सिपलले बताउँछ कि यो बच्चा कस्तो जुझारु थियो सुरुदेखि नै, हुन्छ नि, बचपनदेखि नै बुली गर्ने, मान्छे ठोकिहाल्ने त्यो खालको प्रवृत्ति हुनसक्छ। अथवा पछि गएर यो पनि हुनसक्छ कि उनको यो जुन रोग लाग्यो नि, रोगको पछिको जुन औषधि खान्छ त्यसको केही न केही असर चाहिँ हुन चाहिँ सक्छ भयो।
किनभने त्यस्तै औषधि के के परेको हुन्छ त्यही भएर तर मेरो विचारमा यो चाहिँ नि उनको यो बानी नै बचपनदेखि नै हो कि चाहिँ कसरी नटेर्ने, त उनी के जुझारु नै हो। I think that is उहाँको त्यो बचपनदेखिको शैली हो। यो उहाँको टिचरहरूले भन्न सक्छन्, स्कुले टिचर हुन्, खास स्कुलका टिचरहरू के यो कस्तो केटो थियो, अब टिचरहरूले चाहिँ कुट्ने पो जान्थ्यो कि अरू अरू साथीहरूलाई पनि कुटी नै हाल्ने हो कि।
हजुर।
मेरो स्कुलमा थिए भए, मेरो स्कुलमा माउन्ट हाउसमा पढ्दाखेरि माउन्ट हाउस दार्जिलिङमा ओहो एउटा चाहिँ केटो थियो, अब हाम्रो उमेरको त होइन है, केही भन्यो भने चाहिँ त्यो उसको त्यो भाँडो साँडो लिएर हामी ठोकिहाल्थ्यो भए, ठोकि नै हाल्ने। त्यो एङ्ग्लो इन्डियन हो, त्यो एङ्ग्लो इन्डियन थियो। त्यस्तो पनि केटाहरू हुन्छन् कि कतै ओलीको त्यो पहिलेको शैली हो कि त जे भए पनि उनका समर्थन थियो, वाह यस्तै हो नेता भनेपछि लडाइँमा गएपछि त जे पनि फेस गर्न सक्छ वाह भन्ने हो। अर्कोतिबाट त्यो कस्तो मान्छे रहेछ यो त, यो पहिलेदेखि नै यो क्या हो यो त यति मात्र होइन महेशजी, हेर्नु यत्रो मान्छे मरे विध्वंसमा एक शब्दको दुःख पनि प्रकट गर्दैन, क्षमा याचना त कुरै छोड्नुहोस्, त्यो त निर्दलीय हो, माने के उसको दल दिलै नभएको मान्छे के।
हो। हो।
यो एक कुरा भन्यो भने यसमा के ह्युम्यानिजम छ, मानवता छ यो मान्छेमा? छैन, मानवता नै छैन यो ओलीमा, मानवता नै निर्दयी, निर्दलीय होइन निर्दयी, मानवताविहीन छ भयो यो मान्छे त। यत्रो बच्चा बच्चा मरेछन्, के उसलाई मतलबै छैन? ऊ सरकारको प्रमुख, उसलाई मतलब छैन भनेदेखि केही त यानि मनस्थितिमा केही ठिक त छैन भयो, केही ठिक छैन,
हजुर डाक्टर साहब, अब बाह्रमा चाहिँ एमाले नेताहरू जाने भनेपछि जुन खालको अवस्था बन्यो नि बाह्रमा, प्रहरीलाई ढुङ्गा मुढा प्रहार भएको छ, तोडफोड भएको छ, आगजनी भएको छ, अवस्था तनावग्रस्त छ बाह्रको। झन्डै झन्डै जेनजी आन्दोलनको सानो रूप बाह्रमा देखिराखेको छ। अब नेताहरू आउने, एमाले नेता आउने भनेपछि यो खालको जुन नजिर बन्यो नि बाह्रमा, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहबले?
एकदम गलत। मैले त्यो क्लिपहरू हेरेँ अहिले, मेरो क्लिपहरू हेरेँ, मैले के देखेँ भने अराजक स्थिति भने मतलब जेनजीको ग्रुपहरूले आफ्नो मुद्दा बोकेको ग्रुपले चाहिँ नि हेर्नुपर्छ कि त्यहाँ घुसपेट हुनु हुँदैन।
हो
त्यहाँ त म के देख्छु भने ठिटा ठिटा पनि अल्लारे केटाहरू पनि भित्र पसेका छन्, ए नाराबाजी गरिरहेका छन्, ढुङ्गै फालिरहेका छन्।
हो।
त्यो त जेनजी, त्यो त जसले बोलाउँछ, त्यो जसले चाहिँ नि मुद्दा बोकेको जेनजी छ, जेन्युइन जेनजी मुद्दा बोकेको, राष्ट्रको चिन्ता भएको, जसले चाहिँ नि आन्दोलन जसले सुरुवात भयो ग्लोबल जेनजी, संसारभरिको जुन जेनजीको आन्दोलन चाहिँ ग्लोबल, त्यसले चाहिँ कन्ट्रोल गर्नुपर्छ। मैले अहिलेको क्लिपहरू देखेको त कम्प्लिट अराजक स्थितिमा गएको चाहिँ अहिलेको बाह्रको जेनजीको जे गरिरहेको छ बिल्कुल अराजक स्थिति नै भन्नुपर्छ। यसलाई कुनै देशको चाहिँ नि सपार्न गरेको चाहिँ हुँदै होइन।
डाक्टर साहब, यसमा घिउ थप्ने काम त स्वयं एमाले अध्यक्षले गर्नुभएको छ नि त। एमाले नेताहरू के भन्दैछन् भने जब बाह्रमा एमालेका नेताहरूलाई रोकियो, एमालेको भातृ सङ्गठनका नेता एमाले अध्यक्ष के भन्दैछन् भने हामीलाई रोकेर राजनीतिकरण नगर, हामी प्रतिवाद गर्छौँ भनेका छन्। कोहीले यो सुशीला आमैले यो चाहिँ नयाँ टेलर हामीलाई देखाउन खोजिन् बाह्रमा भनेर धम्काइराखेका छन्। यसमा घिउ थप्ने काम पनि त गरिराखेका छन् एमाले।
यस्तै आगो त लाग्यो नि, आगो लाग्नु हुँदैन थियो नि। आगो भएपछि कसैले घिउ हाल्लान्, कसैले पानी हाल्लान्। अब यहाँ चाहिँ नि जब तपाईँलाई अप्ठ्यारो भयो, हेर्नु कसो छ, डेमोक्रेसी हो, हामी सबै हरेकको इन्डिपेन्डेन्स छ यहाँ, हामी स्वतन्त्रता हामीसँग छ। सो जब शङ्कर पोखरेल र चाहिँ नि यो
हो, महेश बस्नेत।
महेश बस्नेत जाँदै थिए, अब तिनलाई रोक्नलाई, तिनले गर्ने कार्यक्रममा रोक्नुको लागि त्यहाँ मान्छे गइदिएपछि त नेचुरल प्रतिकार त गर्छन् भयो। आखिरमा हेर्नुहोस्, जेनजी जेनजी भन्दा भने त्यो युवाको समूह हो, उनीहरू पनि युवाको समूह छ, यता पनि युवाको समूह छ, यिनको पनि त पार्टी छ, कुनै फिलोसफी बोलेका छन्, कोही सिद्धान्त बोकेका छन्। जे ओलीको कुरा छोड्नु अहिले, यो पार्टी हो बाबा, उसले आफ्नो त्यहाँ एउटा कार्यक्रम गर्न गएको छ। पर त्यस्तै रोक्छु नै भनेर जब एक ग्रुप जान्छ त त्यो प्रतिकार त हुन्छ, त्यो घिउ थप्ने कुरा होइन, त्यो त जेन्युन प्रतिकार हो। किनभने तपाईँ मलाई रोक्नुहुन्छ भने म पनि मलाई पुलिसले कहीँ रोक्यो, मलाई पनि रोकेको छ, कहीँ त्यो लाइन काट्यो भनेर रोकेको छ नि, म सोच्छु पहिले मलाई किन गरेँ, किन रोक्यो मलाई, मैले के गरेँ त हामी भन्छौँ नि, त्यो एक प्रतिकार त हो नि, कि मैले लुसुक्क मान्नुपर्ने भयो, त्यो त होइन। एयरपोर्ट बन्द भयो हेर्नुहोस्,
तर यसले के नजिर सङ्केत डाक्टर साहब, जस्तो नेताहरूप्रतिको वितृष्णालाई कुन रूपमा देखायो भन्ने कुरा पनि त छ नि त।
एकदम अराजक वितृष्णा त पक्कै हो, हामी सबैमा छ त्यो। आज के नेताहरूप्रति वितृष्णा नभएदेखि आज नेपाल यो अवस्था हुन्थ्यो? आज हामीले कसकोमा देउवा हेर्नु, प्रचण्ड हेर्नु, ओली हेर्नु र यिनका चाहिँ आसेपासे सबै हेर्नु, अनि हामी कोहीमा विश्वास पनि हामीले भनिएन। म त भनिरहेको छु, यी तीन टाउके मन्स्टरहरू राक्षसहरूलाई नहटाइकन त मुलुकमा हाम्रो र उनका चाहिँ सहयोगीहरूलाई नहटाइकन त यो मुलुक उठ्दै उठ्दैन, मैले त भनिसकेको छु। त्यो हाम्रो त टोटल वितृष्णा छ। अहिले त नेताको अनुहार हेर्न मन लाग्दैन हेर्नुहोस्, तर अनफर्चुनेटली यो डेमोक्रेसी पनि हो।
हजुर।
र यहाँ चाहिँ नि आफ्नै हिँडडुल गर्ने, आफ्नै शान्तिपूर्ण जुलुस गर्ने, शान्तिपूर्ण आमसभा गर्ने त्यो अधिकार छ, त्यो संविधानले दिएको छ र डेमोक्रेसी दिन्छ। त्यसैले त्यहाँ कोही जान्छन्, कोही मान्छे उनले कुनै त्यो गएर के बोलेका छैन, पुग्न पनि पाएको छैन, उनलाई सोझै रोक्ने भएन गएपछि त्यो त डेफिनेटली उनलाई स्वागत गर्न गएर त त्यो प्रतिकार गर्छन् भए। त्यो त अब मैले कसैलाई लिने गएको छु र अर्को भन्छ अँ तैँले त उसलाई यहाँ ल्याउनु पाउनुहोस् अनि म त प्रतिकार गर्दिनँ, गर्छु नि, त्यो ह्युमन नेचर हो। त्यसले त्यहाँदेखि अराजक स्थिति हो। त्यो जेनजीको जुन ग्रुपले गर्यो त्यहाँ, त्यो उनले पहिले त्यो विरोध गर्ने गलत थियो, किनभनेदेखि नेता आएका छन्, आमसभा गर्न पाउनुपर्छ, अधिकार हो।
हजुर।
तर त्यसपछि चाहिँ नि जब अहिले जुन देख्छु त्यसपछिको घटनाहरूमा चाहिँ नि कम्प्लिट जेनजीको नाममा अराजक स्थिति भएको हो। यो जेनजीलाई पनि फाइदा हुँदैन। अहिले म देख्छु जेनजीको 12को त्यो देखेँ, हिजो चाहिँ नि ज्ञापन पत्र बुझाएको मैले देखेँ, दुईवटाको म त तुलना गर्छु।
हो हो।
वीरगन्जमा जे देखियो त्यो कम्प्लिट अराजक, माने अनियन्त्रित अराजक मनपर्ने तन्त्र त्यहाँ चलेको, त्यो जेनजीको नाम त्यहाँ डुबाएकै छन् तिनीहरूले, त्यो एकदम खत्म पारे।
हजुर। हजुर।
अर्कोतिर जुन एक समूह जुन गयो राष्ट्रपतिका ज्ञापन पत्र बुझाउनु गयो, त्यसको बारेमा तपाईँलाई बताउँछु पनि म अहिले।
हो हो।
तिनीहरूले यति राम्रोसँग मुद्दा उठाएर लगाएको छ हिजो, यस्तो राम्रोसँग मुद्दा अहिले भने बल्ल उनीहरू चाहिँ चेत खुलेछ र उनीहरूले चाहिँ गएर क्लियरली जुन आफ्नो 5 बुँदे मुद्दा थियो नि सुरुको, त्यही लिएर राष्ट्रपतिले गएर तपाईँ यो यसमा तपाईँ गर्नु, यसमा यसलाई तपाईँ गर्नुहोस्, गराउनु सक्नु भएन भनेदेखि यो प्रधानमन्त्री हटाउनुहोस् तपाईँ। अब अनफर्चुनेटली के भयो भनेदेखि यिनले नै थपना गरेको व्यक्ति हो, यिनले नै राष्ट्रपतिले त्यत्रो राष्ट्रपति षड्यन्त्र हुँदाखेरि र सुशीला कार्कीले त्यो षड्यन्त्रमा साथ दिएर प्रधानमन्त्री हुनु भन्दाखेरि यिनले नै फेरि समर्थन दिए नि त।
हो।
अब त्यहाँ बताउँछु म तपाईँलाई, त्यहाँ हिजो गएका अब जेनजी जेनजी हामी भन्छौँ, हामी जेनजी भने एक नाम गर्छौँ नि।
हजुर।
अब यहाँ हेर्नुहोस् है त, नाम कतिवटा छ बताउँ है त।
ल भन्नुहोस् डाक्टर साहब।
हिजो राष्ट्रपति यहाँ गएका नाम ज्ञापन पत्र बुझाउनेमा Gen Z national front liner, Gen Z C spark, एनटेकी Gen Z, Rinai association Nepal, Gen Z Y united, real Gen Z, अब रियल जेनजी पनि भएछ, जेनजी सभा, जेनजी पार्लियामेन्ट, स्वतन्त्र जेनजी नेपाल, जेनजी मुभमेन्ट नेपाल र जेनजी एलायन्स लगायत। भनेपछि अब जेनजी जेनजी भने त्यो अर्थै भएन। सो जेनजी त माओवादी, जेनजी एमाले, जेनजी कङ्ग्रेस, आखिर युवा त हुने होइन।
हो।
त्यो चाहिँ यो सबै जेनजी यतिसम्म गए, तर उनले जुन मुद्दा दिएका छन् असाध्यै राम्रो लाग्यो मलाई। सबभन्दा राम्रो खुसी कहाँ लाग्यो मलाई भनेदेखि सबभन्दा खुसी लाग्यो म तपाईँलाई बताउँछु, यहाँ यो पढ सुनाइन्छ म तपाईँलाई। यिनीहरूको चाहिँ मुद्दामा मैले त्यही दुइटालाई म कम्पेयर गरेँ, एकातिर यिनीहरूले कस्तो चाहिँ नि माने एकदम चाहिँ नि आफ्नो गर्न पनि कर्तव्य निभाइकन अगाडि बढ्यो यिनी एक ग्रुपले चाहिँ नि, उतापट्टि चाहिँ नि कम्प्लिट चाहिँ नि अराजक स्थितिमा गए।
हजुर।
त्यो त कम्प्लिट, त्यो त 12मा त बिल्कुलै गलत गरे, त्यहाँ त जेनजीको चाहिँ नामै खतम पारे। अब
तर डाक्टर साहब एउटा कुरा म तपाईँलाई सोध्न खोजेको कुरा के भने यसरी नेताहरूप्रति चाहिँ युवाहरूको वितृष्णा अहिले पनि देखिन्छ, तर उनीहरू भने पुराना नेताहरू भने विभिन्न खालका धम्की, विभिन्न खालका शैलीहरू, पुरानै अहङ्कार, पुरानै शैली, सरकारलाई टेर्दिन, जेनजी भनेका अराजक हुन्, यो खालको जुन भाषा शैली उहाँहरूको सब जुन खालको चाहिँ अवस्था छ नि त्यो भन्ने कुराहरू यसले कतिको प्रभाव पारेको छ?
भन्नुहोस् न, अवश्य भन्नु, अब उनले जुन अराजक भने ग्रुप भनेर भने नि 12मा देखिया त्यही देखिया छ। अब त्यो त होइन, किनभने काठमाडौँ फेरि अर्को देखिया छ अहिले आजको दिनमा। त्यसैले तर ओहो पक्का कुरा हो,
तर वितृष्णाको एउटा स्वर पनि त हो नि डाक्टर साहब यो त।
त्यसैले स्वर हो त, त्यो भित्रसँग स्वर हो त, त्यो स्वरलाई नियन्त्रित गरेर चाहिँ नि सही ढङ्गमा लग्नु पऱ्यो नि। तपाईँलाई पानी चाहिन्छ हो कि नि त, हामीलाई पानी चाहिन्छ, त्यही मेलम्चीको पानी हामी खान्छौँ, तर त्यो बाढी आउँदाखेरि त्यो पानीले कति काम गर्ने, हामीले विध्वंस गरेर गरेन। कुरो त्यही हो। जेनजीको आन्दोलन हामीलाई चाहिएको थियो, आयो, राम्रो भयो, खुसी लाग्यो मलाई। युवाहरू उठ्नु पर्ने थियो, युवाहरूको नेतृत्व, युवाहरूले नेतृत्व नेपालमा लिन पर्ने थियो, त्यो मैले माने। त त्यही त्यो हामीले आशा गरेको कुरामा बाढी नै आइदिएपछि त्यो अनियन्त्रित भएपछि मेलम्चीको पानी जुन हामीले मेलम्ची बन्द भयो पानी यहाँ गएको त्यो फ्लडमा, त्यो बाढीमा, त्यो बाढी त हामीले खोजे होइन नि, तर यहाँ बाढी पो बग्नु थाल्यो त। जेनजीको आन्दोलनमा बाढी नै बग्नु थाल्यो। बाह्रमा त एकदम अहिले त बिल्कुल अराजक स्थिति हो त्यो। त्यसले जेनजीले जिम्मा लिनेपछि घुसपेट किन हुनु दिया त? जथाभावी मैले कि अल्लारे केटाहरू छन् त्यहाँ ढुङ्गा मात्रै हानिरहेका छन्, कि ढुङ्गा मात्रै हान्नु बनाएको त, बनाएको त जेनजी।
हो
अब यहाँ यी अर्को चाहिँ 8, 10, 15 समूह यहाँ छन्, उनीहरूले फेरि कस्तो राम्रो कुरा बनाएको छ भने सबभन्दा राम्रो के छ भनेदेखि हेर्नुहोस् है त, सबभन्दा राम्रो चाहिँ नि जेनजी समूहले भन्यो माग पुरा नगरे प्रधानमन्त्री हुनुपर्छ।
हो हजुर
अब यसमा बताउँछ है यिनीहरूले लेख्या, उनीहरूले राष्ट्रपति पौडेललाई 5 बुँदे ज्ञापन पत्र बुझाउँदै, अब सबभन्दा पहिले हेर्नुहोस् है त, प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्रीका लागि संविधान संशोधन गर्न माग गरेका छन्। जेनजी विद्रोहको जगमा बनेको सरकारले केवल एक थान चुनाव मात्रै गराउने कुरा, एक थान चुनाव मात्रै गराउने कुरा स्वीकार्य नहुने ज्ञापन पत्र उल्लेख गरे। म हामी भन्छ उनको मुद्दै होइन चुनाव, मुद्दै थिएन। आखिरमा त्यसलाई चाहिँ नि हाम्रो हो जेनजीले हामीलाई यही मात्रै म्यान्डेट दिएको छ भनेर सुशीला कार्कीले चिच्याएकी छन्। यिनले सोधे भनेदेखि चाहिँ नि त्यो हाम्रो त त्यो त माग थियो छैन छैन। यी एक जगमा बन्ने सरकारले केवल एक थान चुनाव मात्रै गराउने कुरा स्वीकार्य नहुने ज्ञापनमा उल्लेख छ।
हजुर
सरकार दिशाहीन अवस्थामा रहेको उनीहरूले आरोप लगाउँदै आफ्नो 5 बुँदे माग छिटोभन्दा छिटो पुरा गर्न दबाब दिएका छन्। नत्र भने राष्ट्रपतिले के भनेको छ भनेदेखि यो सरकारले सुशीला कार्कीलाई फर्काऊ भनेर भनेको र त्यति मात्रै होइन, र आप नेतृत्व सरकार फिर्ता बोलाई आफूहरूको नेतृत्वमा नयाँ सरकार गठन। मैले सुरुमै भनेको थिएँ जेनजीको खै रिप्रेजेन्टेटिभ, यो क्याबिनेटमा जेनजीको खै मान्छे समूह। मैले भनेको थिएँ 12जना छन् भने 8जना छन् भनेदेखि कमसेकम 4जना त जेनजीको हुनै पर्यो, प्योर जेनजी। त्यति मात्रै होइन, मैले भनेको थिएँ आर्मीको पनि 2जना हुनुपर्छ, मैले भनेको थिएँ कुरा। अब त्यही कुरा त्यही कार्यकारी थिएन, त्यही नै मुद्दा मेन थियो, त्यो मैले भने। त्यसपछि त्यो थपेका छन् त्यहाँ उही भ्रष्टाचारको कुरा, यो त संसद संविधान संशोधन गर्ने कुरा त्यहाँ लेखेका छन्। तर मेन हामीले जुन भनिरहेको कुरा चाहिँ नि कार्यकारी सरकारमा चाहिँ गठनमा खै त जेनजीको खालि ओम प्रकाश अर्याल देख्छु, उनी जेनजी होइन, सुशीला कार्की जेनजी होइन, अब यो अर्याल जेनजी होइन, अर्को चाहिँ त्यो कि तपाईँको मिडियाको खरेल ऊ पनि ऊ होइन,
हो हो जगदीश खरेल, महावीर पुन, कुलमान घिसिङ अनि कोही पनि छैन डाक्टर साहब, एउटा बब्लु गुप्ता मात्रै छन्।
ऊ पनि होइन, कोही पनि होइन। बब्लु गुप्ता त्यो पछि एउटा तान्त्रिक लिदियामा थियो। तर त्यो कुरा त्यहाँदेखि के भनेदेखि यो त अन्याय थियो नि, त्यो अन्यायपूर्ण। मैले भने नम्बर 0 पोइन्टदेखि सुरु गर्ने हो भनेदेखि राष्ट्रपति पौडेलले जुन धोका दिए, सुशीला कार्कीले त्यसलाई समर्थन अगाडि बढिन्, त्यहीबाट बिग्रिएको बिग्रिने भयो। र मैले त इमिडिएटली भनेको थिएँ कि जेनजीको खै रिप्रेजेन्टेसन। र मैले किन चाहियो भन्दाखेरि यहाँ कसले मलाई भनेको चाहिँ नि उनको अनुभव थिएन, उनी नआएका। कस्तो कुरा गरे, अनुभव चाहिन्न, त्यहाँ गएर खालि बसेर तिमीहरूले हामी आयो के को लागि, तिम्रो हाम्रो सरकार चाहिँ नि हाम्रो मुद्दा उठाउँछ उठाउँदैन, त्यसमा चाहिँ नि यता पनि हलचल गर्छ गर्दैन भनेर हामी उनीहरू मोनिटर गर्नुको लागि पनि आउनु पर्थ्यो, माने बिना विभागीय मन्त्रीहरू पनि बस्नु पर्थ्यो, त्यो पनि गरेन। त्यो त त्यो लिँदा पनि लिएन, यिनीहरू जाँदा पनि गएन, गर्दाखेरि त भएन नि। त्यो आखिरमा त्यही जे मैले भनेको थिएँ आज त्यही कुरा लिएर 2 महिनापछि अगाडि बढेँ। त्यही बेलामा किन नबढे? त्यही बेला मैले भने गलत भयो, गलत भयो, गलत भयो, मेरो मिडिया त सुनेकै होला नि। अब आज 2 महिनापछि आएर के होइन, अब के हुन्छ भने अब अङ्ग्रेजीमा उखान छ के भनाइ छ, a stitch in time saves 9 भने मतलब कुनै अलिकति फाट्न आँट्यो भने एउटा टाँका दियो भनेदेखि सियो धागोले टाँका दियो भने त्यो त्यहीँ रोकिन्छ अरे। त त्यो टाइममा दिएन भनेदेखि त्यो एउटाको सट्टा 9वटा टाँका दिनुपर्छ, त्यही पनि त्यो फाटे फाटे हुन्छ। A stitch in time saves 9, 9वटा बचाउँछ, एउटाले 9 बचाउँछ। यही बेलामा सुरुमै चाहिँ नि यो चाहिँ नि संविधानमा शपथ नखाएर जेनजीको आन्दोलनमा शपथ र भगवानको साक्षी राखेर गरिदिएको भएदेखि र नेक्स्ट स्टेप चाहिँ नि अन्तरिम संविधान र फास्ट ट्र्याकको चाहिँ नि कोर्ट गठन, सबै भ्रष्टाचार र यो अहिलेको चाहिँ यो आन्दोलनको कुरा ज्यादती गर्दाखेरि सबै सुरु नैदेखि एकदम राम्रो हुन्थ्यो र यो नेपालको लागि अन्तिम आन्दोलन पनि यही हुन्थ्यो। तर अनफर्चुनेटली अब अर्को आन्दोलन पर्खेर बस्नुपर्ने भयो।
हजुर डाक्टर साहब, अब अहिले एनपिएल भन्ने खेल भइराखेको छ ट्यु क्रिकेट मैदानमा, क्रिकेटको गेम। त्यहाँ पनि केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको छ, केपी चोर देश छोड भन्ने नारा लागेको छ। बाह्रमा एमाले नेताहरू आउने भनेपछि युवाहरू उत्तेजित भएको अवस्था छ। यसबाट पुराना नेताहरूले के सिक्नुपर्ने हो?
अहिले यसबाट मात्र सिक्नुपर्ने हो। हामीले कति कति भन्यौँ कि यो नेताहरू कुहिसके, हट, गेट आउट गेट आउट भन्दा हामीले नै गेट आउट शब्द पनि हामी दिइसकेका छौँ। अहिले एनपिएलमा चाहिँ ठुलो समूहमा चाहिँ नि केपी चोर देश चोर यो छोड भने हामीले त्यो कुरा भन्दै आएको त आज 2-3 वर्ष अहिले हालमा जबदेखि ओलीमा वितृष्णा फैलियो हाम्रो, जबकि उनी सबभन्दा श्रेष्ठ भट्टाएका थियौँ, जब उनी खत्तम भए हामी भन्यौँ गेट आउट बाबा, प्रचण्ड यो तिनवटा टाउके मन्स्टर, यो तिन हेडेड राक्षस हटाउ तिमीहरू र तिनको आसेपासेमा हटाउ हामी भनेकै थियौँ।
हो।
त्यो त वितृष्णा त फैलिनसम्म फैलियो। राजा हटायो भने राजा ज्ञानेन्द्र मात्रै हटाएको थियो, राजाहरू त यिनीहरू आए। हामीले चाहिँ नि ओ राजा डिक्टेटर, के को डिक्टेटर, यिनीहरू डिक्टेटर हुने। त्यसले हाम्रो न त तानाशाही गएको थियो, न त राजतन्त्र गएको थियो, न त राजाहरू गएका, राजतन्त्र गयो, राजाहरू गएका थिएनन् र यी सबै राजा भएर आएका थिए। एउटा राजाको ठाउँमा चाहिँ नि 50वटा राजा जन्मे यहाँ त। अनि हामी त्यही पनि गेट आउट भनेर भनेकै छौँ। सो एनपिएलमा जे भनियो बिल्कुल ठिक नाराबाजी गरिएको छ, त्यसले सिक्नुपर्ने हो नि त। हामीले यति बिगारे मुलुकलाई अब के गर्ने हामीले भनेर कि क्षमा याचना माग कि आऊ समूह आइकन भन हामीले चाहिँ यति गऱ्यौँ माफ गर हामीलाई, हामी अब सुध्रिन्छ भन। हुन त सुध्रिन्छ पहिले पनि भनेका थिए, गरेन। त तपाईँले एनपिएल कुरा उठाउनुभयो, त्यहाँ म त्यहाँ बताउँछु।
हो।
आज नेपालमा एउटा चाहिँ बत्ती चाहिँ बढाएको छ यो एनपिएलको चाहिँ अहिले गर्दाखेरि नेपालको यो खत्तम भएको इज्जत चाहिँ के बढेको छ।
हो।
किनभने एनपिएलको यस्तो राम्रो भएछ यहाँ, त्यो स्टेडियम पनि यस्तो राम्रो बनाएका छन् र फेरि विदेशीहरू पनि नाम चलेका, त्यो साउथ अफ्रिकाको त्यो डिप्लासी हो, डिप्लासी ऊ पनि चन्द्र, फेरि उतातिर वेस्ट बेङ्गलको गजब भने यी त संसारका नाम चलेकाहरू यस्तालाई ल्याएर एनपिएल जुन खेलाइरहेका छन् फेरि एकदम हाई क्लासको छ।
हो। हो, राम्रा राम्रा खेलाडीहरू छन् डाक्टर साहब।
यो कुनै इन्डियाको आइपिएलभन्दा कम छैन, यहाँ हाई क्लासको छ। त्यो म त यति खुसी लागेको छ कि वाह नेपालले कमसे देखाइदियो कि हाम्रा युवाहरूले गर्न खोज्यो। अब आखिर खड्का जुन छ नि पारस खड्का, ऊ त युवा त हुन् तिनीहरू, हाम्रो अगाडि युवा नै हुन्।
हो, पारस खड्का।
यिनीहरूले यति राम्रो काम गरे। तपाईँलाई याद छ म पहिले पहिले को को प्रधानमन्त्री हुनसक्छ यो माने अब कार्यकारी गयो भनेदेखि भन्थेँ नि म डाइरेक्ट चुनाव गरेकोमा, अनि म पारस खड्काको नाम पनि म लिन्थेँ। यस्तै खालको यिनीहरूले गरे के, यिनीहरूले देखाइरहेका छन्। आज पारस खड्का भन्नु अब एक प्रकारले बालन शाहले भन्नु एक जमाना रवि लामिछाने, यिनीहरू त गरेकै हुन् नि त, एक आफ्नो आफ्नो टाइममा त गरेको हुन्। र अहिले एनपिएलले त नेपालको इज्जत डेफिनेटली संसारमा बढाएको छ। अब त्यो चाहिँ धेरै खुसीको कुरा हो। यिनीहरूले यी नेताहरूको गरेको वितृष्णा जुन देखियो त्यहाँ, यता त्यो युवाहरूले गरेको जो एनपिएलमा हेर्दाखेरि होइन कति फरक छ। यी लुटेरा डाँका यी कुलाङ्गारहरू एकातिर एकातिर हेर्नुहोस् त, विशुद्ध युवाहरूले गरेपछि नेपालको चाहिँ चमक ल्याउनु सक्दो रहेछ, त्यो धेरै फरक हुन्छ।
हजुर हजुर डाक्टर साहब, अब यो एमाले चाहिँ सरकारलाई, अन्तरिम सरकारलाई धम्की विभिन्न खालका भाषाहरू बोलिराखेको छ। पहिलो कुरो त यो सरकारलाई म चिन्दिनँ, सुशीला कार्कीले चुनाव गराउन पनि सक्दिनन्, चुनावमा हामी भाग लिनु भनिराखेका छन्। अर्को भनेको एमालेका नेताहरूले चाहिँ 6 गते एमालेको प्रदर्शनपछि जेनजीकी हजुरआमा सुशीला कार्कीले राजीनामा दिनुपर्छ भन्ने खालको भाषा पनि बोलेको अवस्था छ। यसलाई डाक्टर साहबले कसरी हेर्नुहुन्छ? 6 गते एमाले हामी देखाउँछौँ भनिराखेका छ सडकमा आएर हाम्रो प्रदर्शन, कसरी हेर्नु भएको छ?
हाम्रो नेपालमा चाहिँ सबैको धम्की नै दिने कुरा हो। दुर्गा प्रसाई धम्की दिएका छन्, ओलीजी धम्की दिइरहेका छन्, प्रचण्ड टाइम टाइममा धम्की दिन्छन्, उथल पुथल त म रोजिँदै गर्छु भनेका ऊ हुन्। सबै धम्कीकै भाषा छ नेपालमा, कसैको सहनशीलता कहीँ पनि छैन। धम्कीले चाहिँ नि केही पनि हुँदैन। धम्कीले को डराउने भयो? अब को डराउँछ भने
त्यो द्वन्द्वमा लैजाला कि भन्ने कुरा सरकार एउटा भन्छ, सरकारलाई चाहिँ एमाले अध्यक्षले, एमालेका नेताहरूले धम्की दिन्छन्, सुशीला हजुरआमाले राजीनामा दिनुपर्छ 6 गतेको हाम्रो प्रदर्शनपछि भनेर त्यो खालको भाषा बोलिराखेका छन् डाक्टर साहब।
होइन स्योर त भने त्यो त अपोजिसनले भन्छ भए सुशीला कार्कीले काम गर्न सकेन हट भन्छ, त्यो भन्छ, त्यो त त्यसमा कुनै त्यो धम्कीपूर्ण भाषा भन्नु मिल्दैन। पोलिटिक्समा उनी पोलिटिक्स गर्न आइन्, अब पोलिटिक्समा परिन्, अब उनी देख्यो भने तिमीले काम गर्न सकेनौ कि तिमीले गर्यौ के? जेनजीको मुद्दा भनेपछि एउटा पनि त्यो मुद्दा उठायो भने अनि हामीले के भन्ने? एमाले त्यो भने त होइन होला, त हामी त भन्छौँ नि सुशीला कार्की के गरिन् त? आज यही जेनजीहरूले भन्छ कि हाम्रो तिमीले कामै गरेनौ, त्यसो हो भने राष्ट्रपतिले सुशीला कार्की जेनजीको 12वटा समूह 10वटा समूहले नै भनिसके नि राष्ट्रपतिलाई भनेको चाहिँ यो हाम्रो काम भएन भनेदेखि सुशीला कार्की हटाऊ, हामी नै भयो नेतृत्व गरेर आउँछ भनेर भनेपछि त यो पनि यो धम्की कतिको जायज छ? जायज छ मेरो विचारमा, एकदम जायज छ। त यो जायज छ भनेदेखि उनको पनि जायज हो नि, दुईवटा मापदण्ड गर्न पाइन्न। उनले पनि भने तिमीले चुनाव गराउनु खालि भन्छौ मात्रै गर्न सक्दैनौ, अब तिमी काम लाग्दैनौ, गेट आउट हुनु पनि हो। आखिरमा उनी चाहिँ त मैले हेर्दाखेरि त यो संविधानमा टेकेर बनेको प्रधानमन्त्री असंवैधानिक हो, किनभने संविधानले चाहिँ भन्छ कि संसदबाटै चाहिँ नि प्रधानमन्त्री बन्नुपर्छ। सुशीला कार्कीको फैसलाले पनि त्यही भनेको थियो कोर्टमा। मतलब कि यो त डेफिनेटली एमाले त भन्छ भन्छ त्यो कुरा, त्यो एमालेको म धम्की भन्दिनँ, एमाले यसपालि कुरा ठिक भनेको छ, तर धम्की त बरु जेनजीले दिइसके, तिमी बरु यसलाई पनि हटाऊ हामी बरु आउँछौँ भने मैले चित्त बुझ्यो, एकदम चित्त बुझ्यो। त्यही जेनजी आऊ बाबा क्याबिनेटमा आऊ भनेर मैले भन्दाखेरि आएन त म के गरौँ, मैले त आऊ भनेकै थिएँ।
डाक्टर साहब, एमाले 6 गते प्रदर्शन गर्ने भनेको छ, आफ्नो शक्ति देखाउने, हामी एमाले के हो भन्ने कुरा 6 गते हामी देखाउँछौँ भनिराखेको छ। हामीले प्रशासनको चाहिँ अनुमति पनि लिन्नौँ, प्रशासनको अनुमति पनि हामी मान्दैनौँ भनिराखेको छ एमाले। के होला 6 गते?
त्यो अब त्यो दिन चाहिँ नि डेफिनेटली चर्को चाहिँ हुनसक्छ। अब फेरि म यो फेरि भन्छु, कतै गल्ती फेरि प्रशासनले नगरोस् फेरि दुर्गा प्रसाईलाई जसै थुने नि बिल्कुलै माने अनैतिक हिसाबले थुनेका छन्, दुर्गा प्रसाईलाई अन्यायपूर्ण थुनेका छन्। त्यो दुर्गा प्रसाईले पनि खालि धम्की दिएको थियो, दुर्गा प्रसाई गर्न सक्ने केही पनि थिएन। यति छिटो छिटो यत्रो विद्रोह नेपालमा हुनै सक्दैन, हामीलाई पनि थाहा छ। हो अलिकति चाहिँ नि दङ्गा फसाद होला, अलिकति टेयर ग्यास चल्यो, त्यति मात्रै हो। त उनीलाई थुनिहाले। अब त्यो थुनेपछि उनको समूह आक्रोशित हुन्छ भए हुन्छ पनि। अब यता एमाले आक्रोशित छ, भोलि त्यो पनि दुईवटा मिल्छन् अनि अरू पनि मिल्छन्, अनि के छ अर्को विद्रोह बन्छ। त्यो सरकारले
त्यो दुर्गा प्रसाईलाई थुन्ने चाहिँ यो सरकारले डाक्टर साहब, अन्तरिम सरकारले एमालेको कार्यक्रमलाई के गर्ला भन्ने प्रश्न छ नि त। कार्यक्रम त भोलि हो, भोलि नै हो मङ्सिर 6 गते, भोलि एमाले सडकमा आउँदैछ। दुर्गा प्रसाईलाई थुनेको छ सरकारले, अराजक अभिव्यक्ति दिएको, अराजक गतिविधि गरेको भन्दै थुनेको छ। अब यो एमालेलाई के गर्ला यो सरकारले?
एमाले दुर्गा प्रसाईले त तेल नुन चामल सबै चाहिँ जम्मा गरेर राख भने त्यो बोलीबाट उनले त्यो न्यु पाए समात्न। एक्चुअली कुरा चाहिँ के हो भने हाम्रो चाहिँ दुर्गा प्रसाई चाहिँ नि अस्तिको चाहिँ नि उसमा प्रेस कन्फरेन्स चाहिँ नि चार्ज गरे सुशीला कार्की र ओमप्रकाश अर्यालले, त्यो चार्ज बापत थुन्या हो।
हो
त भन्दाखेरि चाहिँ तिमीले यो नुन चामल पानी सबै किनेर राख, म काठमाडौँ नेपाल बन्द गर्छु भने उनीहरूले थुन्या भनेर भनेका छन्।
हो
त त्यो चाहिँ नि होइन, उनले चाहिँ नि त्यो सुशीला कार्की र ओमप्रकाश अर्यालले तर्सेरै हाले हुन् त्यहाँ, किनभने के पोल खोल्छ भनेर डरेको हाले हो। ओके, ओलीले पनि त्यही क्याम्बोडियाको के पोल खोल्छ भने हाले हो। तर ओलीको चाहिँ त्यहाँ त कुरा उसको त प्योर पोलिटिकल कुरा हो, दुर्गा प्रसाद पोलिटिकल थिएन, उसको एउटा खालि एउटा अपस्टार्ट मान्छेले त्यो गरेको मात्रै थियो। यसको चाहिँ त डेफिनेटली कडा हुनसक्छ। यहाँ फेरि गल्ती नगरोस् सरकारले चाहिँ नि, यिनीहरू चाहिँ थुनेर ल अहिले सबैलाई थुनथान गरेर लग्न खोज्यो भनेदेखि त अनिखेरि चाहिँ नि भड्किन्छ भयो, त्यो कारण हुँदैन। सतर्क हुनु, सुरक्षाकर्मी सतर्क हुनुपर्छ, आरामसँग चाहिँ नि हुल कन्ट्रोल गर्ने हिसाबले जानुपर्छ। समात्ने, धम्काउने, ठोक्ने, ठटाउनमा होइन कि हुल नियन्त्रण गर्ने किसिमले सुरक्षा बलहरूले चाहिँ नि त्यो हिसाबले तयारी गरेर जानुपर्छ त्यहाँ। त्यो चाहिँ नि त्यहाँ यस्तो यस्तो रवैया देखाइयो कि चाहिँ नि हामी अब जो जो आउँछ सबैलाई थुन्छौँ, ओली पनि थुन्छौँ, बस्ने पनि थुन्छौँ, सबैलाई थुन्छ भनेर गयो भनेदेखि त त्यो त जेनजीको यो 12मा जे भएको छ नि त्योभन्दा त 10 गुणा भर त यहाँ हुन्छ। किनभने आखिरमा यिनीहरूको त सिद्धान्त बोकेको विचार।
सरकार सचेत हुने कि एमाले सचेत हुने डाक्टर साहब? एमाले अब भोलि बृहत कार्यक्रम गर्ने, कार्यकर्ता उतार्ने सडकमा।
एमाले त एमाले त सतर्क हुने कुरै आउँदैन, एमाले त अगाडि बढिसक्यो नि, ऊ त भोलि अगाडि बढ्यो भने अगाडि बढ्यो, उसले के को सतर्क, उसले त आफ्नो स्ट्रेङ्थ देखाउनु छ। सरकारले सतर्क हुनुपर्छ तर नचाहिने काम गर्नु हुँदैन। दुर्गा प्रसाद एक्लो मान्छेले गरे ठिक छ, उसको अलिकति समर्थक छन्, समर्थक रिसायो होलान्, तर यहाँ त पार्टीको कुरा छ। देखिहाल्नु जिल्ला जिल्लामा एमालेको चाहिँ अहिले पुरा चाहिँ कार्यक्रम चलिरहेको छ। उनको त सेकेन्ड पार्टी हो बाबा, जेसुकै भए पनि सेकेन्ड पार्टी हो, देशव्यापी उनको चाहिँ नि सङ्गठन छ, देशव्यापी रूपमा चाहिँ यहाँ आगो भड्किन सक्छ। त्यसैले एमालेसँग डिल गर्दाखेरि चाहिँ नि संयम हिसाबले सतर्क हुने, हुल नियन्त्रण गर्ने हिसाबले जाने, बल प्रयोग गर्नु परे मात्रै प्रयोग गर्ने, न त भने सुरुमै चाहिँ नि प्रयोग गरेर दुर्गा प्रसाईको चाहिँ रवैया, दुर्गा प्रसाईको जस्तो किसिममा यहाँ अगाडि बढ्यो भनेदेखि त दुर्गा प्रसाईले गरे त गरे त्यो चाहिँ त because ऊ एक्लो पर्टिकुलर एक्लो, उसको पार्टी छैन, त उसले समर्थन मान्छे थुप्रै छन्, उसलाई जेल हालेपछि अहिले सारा मुलुकले समर्थन दिइराखेको छ। किनभने एमालेको भोलि आन्दोलनमा चाहिँ नि डेफिनेट दुर्गा प्रसाद कुरा पनि डेफिनेट आउँछ त्यहाँ। मतलब दुर्गा प्रसादले जति समर्थन दिएका छन् त्यो एमाले पनि समर्थन दिन्छ भोलि।
यो त एमाले अध्यक्षले डाक्टर साहब दुर्गा प्रसाईलाई लामो समयपछि समर्थन गरेका छन्।
हो,
एमाले अध्यक्ष केपी ओली भन्दैछन् दुर्गा प्रसाईलाई किन पक्राउ गरेको, सुतिरहेको अवस्थामा मानवाधिकार हनन हुने गरी किन पक्राउ गरेको भनिराखेका छन् भने अर्कोतिर दुर्गा प्रसाईले जुन भिडियो सार्वजनिक गरेका छन् सुशीला कार्की र ओमप्रकाश अर्यालको, त्यो भिडियोको चाहिँ सरकारले जवाफ दिनु पर्यो भनेर दुर्गा प्रसाईप्रति एमाले अध्यक्षले जुन सहानुभूति दिएका छन्, डाक्टर साहब कतै दुर्गा प्रसाई र एमाले अध्यक्ष मिल्ने सङ्केत त होइन यो? डाक्टर साहब कसरी हेर्नु भएको छ?
त्यो त त्यसको त अर्थै छैन। कुरा त के छ भनेदेखि अब ओलीले त्यहाँ अलिकति पछाडि फर्किनु पर्यो। रवि लामिछानेलाई राति 12 बजी उठाएर चाहिँ किन लग्या, भरतपुरबाट चाहिँ नि पोखरा है कहाँ पुऱ्याएको होइन, किन गरे त?
हो
अनिखेरि छानबिनको कुरामा चाहिँ नि तिम्रो काम्बोडियाको कुरामा जो दुर्गा प्रसाद सुनेका थियो त्यो छानबिन भयो कि भएन त? त्यो भयो त? त्यो पनि भएन। गिरिबन्धुको छानबिन भयो त? भएन ओलीजी। सो ओलीजी दुई जिब्रे कुरा पनि गर्नु भएन नि। रवि लामिछानेलाई तिमी त्यसैकै ठोकेका छौ, तिमी रविलाई तिमीले जे गरेको थियो, अब तिमीले मैले त अर्डर दिए होइन भनौँ होला, तर गभर्मेन्ट तिम्रै थियो। तिमीले रवि लामिछाने जे व्यवहार गर्यो आज सरकारले ऊ दुर्गालाई त्यही गरिरहेछ। सो तिमीले त हामी भन्न सक्छौँ कि चाहिँ रविमाथि पनि त्यो अन्याय भएको थियो, दुर्गामाथि अन्याय भएको थियो, तिमीले भन्न मिल्दैन कि तिमीले त यता अन्याय गरिसकेका छौ, अब तिमीले यो गरेको छौ भनेदेखि त्यहाँ तिमीले तिमी चिच्याउनु त कुरै छैन। त्यो यो दुई जिब्रे कुरा भयो ओलीको। हाम्रो चाहिँ कुरा के छ भने दुर्गा प्रसाईलाई पनि अन्यायपूर्ण छुनेको छ, डेफिनेटली मानवताको खिलाफ खिल्ली उडाएको छ। रविलाई पनि त्यही गरेको थियो, त रवि जेल गएको थियो कोर्टको आदेशबाट, त उनलाई जुन प्रशासनले दुःख दियो जेल गएपछि त्योमा त हामी अगेन्स्टमा छौँ। जेल गएको म अगेन्स्टमा होइन, किन्तु कोर्टले गरेको। त यहाँ त दुर्गा प्रसाद त कोर्टले आदेश दिए होइन, यिनले समातेर लग्यो त्यो 12 बजी राति, त्यो बिल्कुल अन्यायपूर्ण, एकदम गैर कानुनी, यो डेमोक्रेसीको हनन हुने गरिकन गरेको छ, त्यो बिल्कुल गलत छ। अब ओलीले नेचुरली फाइदा उठाउँछ, अब आफूले गरेर कर्तव्य बिर्सिन्छ। अब भोलि उसको आन्दोलन भयो भनेदेखि हुन्छ भनेदेखि उसले दुर्गा प्रसाद कुरा उसले पनि उठाउँछ त्यहाँ। त्यो नारा भनेदेखि हुलमा त जे नारा दिए पनि मान्छे लिइहाल्छन्। अहिले त्यो 12मा जे भएको छ मैले देखेँ, मिडिया क्लिप देखेँ 12मा जेनजीको मुद्दा एउटा छ त्यहाँ, ओ त्यहाँ त नाराबाजी त कि कुनै के पुलिस, कुनै के झोले, कुनै के झोले भनेर कराइरहेका छन्। अब यो के गरेको थियो? पुलिस कसको झोले हो? राष्ट्रको सेवक हुन्। पुलिस भनेर राष्ट्रको सेवक हुन्। उनको मनोबल अहिले गिरेको छ, मलाई थाहा छ। अब त्यो मनोबल गिरेकोमा अब त्यो सानो सानो ठिटाहरू ढुङ्गा हाने चाहिँ के पुलिस कुनै के झोले कुनै के झोले भनेर भनिरहेको छन्। भनेदेखि यही हो त आन्दोलन गर्ने तरिका, यही हो त अराजक स्थिति। त्यो अराजक स्थिति क्रिएट 12मा जेनजीको आन्दोलनको नाममा अराजक स्थिति क्रिएट भएको छ। र त्यो आगो तपाईँले भन्नु घिउ थपे होइन, आगो यिनले बालेका हुन् र घिउ थप्ने काम पछि भयो, किनभने त्यो प्रतिकार त गर्छन्। तर यता ओलीको चाहिँ यो दुर्गा प्रसादको सडन यो माया मोह जो पलाएको छ नि, त्यो चाहिँ नि कस्तो भनेदेखि यी पोलिटिसियनहरू जसको पलङमा पनि बस्न रेडी हुँदो रहेछ।
आफूलाई के गर्दा फाइदा हुन्छ, के भन्दा चाहिँ राम्रो हुन्छ त्यही भन्ने डाक्टर साहब।
यता नि नेचुरली यी पोलिटिसियन अरू के गर्छन् र आज बेसरी यता लुट जुन मच्यो मुलुकमा, मुलुक चाहिँ नि डुब्दै गयो, खोक्रो हुँदै गयो, यिनीहरू मोटाउँदै गए। किन त? आफ्नो मात्रै फाइदा हेरे होइन त, कुन चाहिँ पार्टीले गरेन आफ्नो फाइदा? यति समय रवि लामिछानेको पार्टीसम्म पनि सरकारमा गइदियो, कसले हेर्दो रहेछ आफ्नो फाइदा? सबैले पर्सनल पनि हेर्ने, पार्टीको पनि फाइदा हेर्ने, मुलुक त कोही पनि नहेर्ने। बिचरा मुलुक त दुहुने गाई दुहुने दुह्यो त्यो गाई मर्न आँटेपछि ल त्यो त्यसलाई त उसलाई काट्न पठाइदियो भने त कुरा भयो यहाँ त। त्यसैले तपाईँले भन्नु नि ओलीले चाहिँ आफ्नो फाइदा हेऱ्यो, ओली जस्तो व्यक्तिबाट अरू के आशा गरिन्छ नि? उसले आफ्नो फाइदा हेर्दो रहेछ नि, प्रचण्डबाट के आशा गर्ने?
यो त दुर्गा प्रसाईलाई थुन्ने केपी ओली अहिले दुर्गा प्रसाईको समर्थनमा उत्रिएका छन्।
बस त्यही त आफ्नो आफ्नो सेल्फ इन्ट्रेस्ट बाबा। यहाँ त राष्ट्रको इन्ट्रेस्ट, डेमोक्रेसीको ओ भन्दाखेरि लोकतन्त्र गणतन्त्र चिच्याउँथे बेकुफहरू, तर आखिरमा के हो त? खै लोकतन्त्र, खै गणतन्त्र, खै लोकतन्त्र गणतन्त्र आफू राजा भएको छन्, लोकतन्त्र कहाँको लोकतन्त्र? त्यसले यो बिल्कुलै नहुने सिस्टम हामीले चलाइराखेका छौँ। अब यो कुहिएको सिस्टम भइसकेपछि जे पनि हुन्छ बा, जे पनि हुन्छ।
डाक्टर साहब, हामीले भ्रष्टाचार भयो देशमा चाहिँ 46 सालबाट यता लिएर आउँदाखेरिमा देशमा धेरै भ्रष्टाचार व्याप्त भयो भन्दै थियौँ। अहिले बनेको अन्तरिम सरकारका मन्त्रीहरूले पनि विभिन्न किसिमका चाहिँ काम गरेको भन्ने विषय बाहिर आइरहेको छ। कुलमान घिसिङको अब मुद्दा छँदैछ डाक्टर साहब, उनले पनि भ्रष्टाचार गरेको भन्ने विषय आएको छ। अब रामेश्वर खनालले त कमिसनको लागि अब त्यो सम्झौता गरेको भन्ने विषय बाहिर आइसक्यो। अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालले पनि आफ्ना काकालाई डिआइजी बनाउनको लागि सशस्त्रमा नयाँ दरबन्दी हालेको विषय आइरहेको छ।
हेर्नुहोस् त, अब यो आयो तिनवटा कुरा आएछ, सत्य असत्य कुरा हामी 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 हेरौँ न, तर स्पष्ट गर्नुपर्छ पर्दैन।
यसलाई कसरी हेर्नुहुन्छ? हो, के हो?
कुलमानको खास गरी भन्छु, यत्रो कुलमानको हामी हाई हाई गऱ्यौँ कुलमान, तर यो 46 करोडको कुरामा चाहिँ नि भारतसँग सम्झौतामा, त्यहाँदेखि यो बिजुलीको सम्झौतामा किन कुलमान बोल्दैन? बोल्नुपर्छ पर्दैन अहिले? के भएन, बोल्नै पर्छ भने भन्नुपर्छ यो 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 पनि क्लियरेन्स त दिनु पर्यो नि बाबा हामीलाई त। जसको रामेश्वर खनालकोमा सुन्छु त त्यहाँ त करोडौँ अरबौँको त्यहाँ कुरा परेछ, कमिसन छुट दिएछ विदेशी कम्पनीलाई, ट्याक्स फ्री कम्पनी गरेर चाहिँ नि उनीलाई चाहिँ नि सबै हामीलाई लिएर जानु दियो बा।
हो हो
यो त भयङ्कर भ्रष्टाचार हो यो। उनी खबर उनी पनि कुनै स्पष्टीकरण दिएन।
हो
सुशीला कार्की जो प्रधानमन्त्री हुन् उनले बोल्नुपर्छ पर्दैन यसमा, उनी बोल्दैनन्। अब गृहमन्त्री अर्यालले चाहिँ नि यो गरेको कुरा त्यो उनले
हो हो आफ्ना काकालाई डिआइजी बनाउन सशस्त्रमा नयाँ दरबन्दी गरेको विषय आइरहेको छ।
हेर्नु त, यस्तो आउँदाखेरि क्याबिनेट कोही बोल्दैन। अनिखेरि हामीले भन्छौँ नि अब त्यो ठाउँमा अहिले जेनजीको पनि रिप्रेजेन्ट कम्ती 4वटा मन्त्री भइदियो भए त यिनीहरू त यहाँ ठेगाना आउँथ्यो नि त। त्यही गरेन त जेनजीले, महा बेकुफी गरे, मूर्खतापूर्ण कुरा गरे, हामी सक्दैनौँ हामी जान्दैनौँ भनेर भन्दै रे सुरुमा आउनुपर्छ भन्दाखेरि। अब यस्तै कुरा होला भने डरले मैले भने सुरुमै चाहिँ नि जेनजीको 4वटा कमसेकम रिप्रेजेन्ट हुनु पऱ्यो, आर्मीको 2टा हुनु पऱ्यो मैले भनेको थिएँ। हेर्नुहोस् त, अहिले हेर्दाखेरि त म डेफिनेटली करेक्ट छु बाबा। उनको जेनजीको त मुद्दै छोड्नुहोस्, जेनजीको मुद्दा के पनि चल्नु भिन्दै कुरा, यस्तो भ्रष्टाचार अब 2 महिना बितेको छैन। यी जिन्दगीमा मन्त्री हुन नपाउने व्यक्तिहरू कुलमान हुन पाउँथ्यो, महावीर हुन पाउँथ्यो, तर अर्याल त्यो अर्को त्यो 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 के तपाईँको मन्त्री त्यो खरेल या सुशीला कार्की मन्त्री हुन पाउँथे, के चान्स छ मन्त्री हुने?
हो, ए सञ्चार मन्त्री जगदीश खरेल।
तर मन्त्री हुन पाए। कुरामा यिनीहरूले 2 महिनाभित्र चाहिँ भ्रष्टाचार गर्न सुरु गरिसके र हामी भन्छ ओलीले चाहिँ नि अब मन्त्रीहरूले भ्रष्टाचार गरेका
हो, करप्सनको विरुद्धमा सडकमा आएका जेनजीको गोली र रगतबाट बनेको सरकारले पनि भ्रष्टाचार गर्यो भने डाक्टर साहब यसलाई के नाम दिने?
त्यो पनि 2 महिनाभित्र। यो त के भन्यो भने यो हाम्रो जो यो राक्षस हुन्छ नि, राक्षस माने रगतै खाने राक्षस हुन्छ नि, त्यो हिसाबले हामी त्यही हिसाबले भन्नु पऱ्यो। हामीले भन्नु पऱ्यो रक्तबीज हो यो, यो रक्तबीज खालको यो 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 सरकार बन्यो माने यो त अन्यायपूर्ण हो नि। म पनि एक्सपेक्ट गरेको थिएँ कुलमानले कमसेकम स्पष्टीकरण देला, अनि अर्यालले देलान् स्पष्टीकरण। अब अझै रामेश्वर खनालको त्योभन्दा पहिलो कुरा हो, उनले देलान्, नथिङ, केही पनि आएको छैन भए।
हो
माने यो त कस्तो कुरा हो। अनि यतिमा यति हुँदाखेरि सुशीला कार्की रोजिँदै बसेकी छन्, कहिले चाहिँ नि मन्त्रीहरूसँग, कहिले अरू दलहरूसँग, के को लागि चुनाव हुन्छ, चुनावमा तपाईँ रेडी हुनुहुन्छ
हो हो, नागरिक समाजका अगुवा भन्नुभएको छ, कहिले दलहरूसँग वार्तामा।
होइन? खालि वार्तै वार्तामा चुनावी ओ तपाईँ चुनाव हामी गर्छौँ गर्छौँ यो ए बाबा नाक मन्त्री यस्तो आरोप आइराखेको छ, 2 महिना पनि पुगेको छैन कुरा यो भइसक्यो बा। अनि के चाहिँ नि अनि हामी चाहिँ नि हामीले रिस नउठोस् भने पहिले त यो सरकारै गलत हो, बिल्कुलै गलत।
हजुर,
जेनजीले जुन कि बसालिदियो सरकारले बिल्कुल गलत छ, सुरुदेखि गलत छ। अब यिनीहरू पुगेका छन् राष्ट्रपतिका, के गर्ने? त्यही राष्ट्रपति सुशीला कार्की मिलेर गरेका छन्। अब यिनलाई गएर भनेर के गर्ने? उनीहरूले कर्ता उनीहरू नै हुन्। अब तिनीलाई गएर तिमीले गल्ती गर्यो भने होइन के अरे, उनीहरूले तिमीले यस्तो यस्तो गर भने किन गर्नु? उसले त जानी जानी यो सब भएको छ।
दलहरूको सहमति भएको छ। प्रचण्डले भनिसके त्यो दिन हामीले नै सबै कुरा भनेको छ, राष्ट्रपतिले भनिसके दलहरूको सहमतिमा मैले सरकार बनाएको छु भनिसके, संविधानमा जोगाएको छु भनिसके। अब त्यो के चाहियो? अब यिनीहरू बिचरा जेन्जीहरू अहिले गएका छन् 8-10 समूह, अब उनीहरू यही फुटेर पनि बिग्रिया हुन्। नेपालको चाहिँ अभिशाप के छ भने फुट, पार्टीमा पनि फुट र चाहिँ नि भ्रष्टाचार, यही फुट भ्रष्टाचार अनि दण्डहीनता, यही भएर नेपाल बिग्रिएको।
हजुर।
पार्टी हरेक पार्टी फुटेको छ। अब जेन्जी भर्खर आएको युवा वर्ग पनि 10वटा 15वटामा फुटिसक्यो। त्यसैले अब यिनीहरू फेरि सबै फुटेर फेरि हामी जोड्यौँ भनेर ए सिङ्गो दिन गएका छन्, ज्ञापन पत्र बुझाउनु गएका छन्।
हो, कोही जेन्जीलाई चाहिँ अब घरमै गएर कार्यालयमै गएर मिराज ढुङ्गाना भन्ने जेन्जीलाई चाहिँ दुर्व्यवहार गरेको मास्कधारी जेन्जीले कार्यालयमै आएर मिराज ढुङ्गानामाथि प्रहार गरे भन्ने विषय पनि आइरहेको छ।
अब जेन्जीको झगडा होइन, आखिर युवा हुने त युवा युवामा एक मत त हुनै सक्दैन। हेर्नुहोस्, कुनै युवा एनपिआर हेर्नु गयो भने, कुनै यो युवा सडकमा होला बाह्रमा, कुनै युवा चाहिँ पोलिटिकल पार्टी खोल्दैछन्, आखिर युवा हुन्, यिनीहरूको कुनै फिलोसफी होइन नि। युवा हुन्, जोस छ, होस छैन, तर मुलुकको लागि गरेका छन्, सबैले त्यही परेको छ। त अनफर्चुनेटली त्यो गरे ठिक छ कि छैन भन्ने कुरा त्यो विचार गर्नु पर्यो। यो जुन विध्वंसबाट त्यो अस्ति भयो काठमाडौँमा जे भयो त्यसबाट सिकेर वीरगन्जमा त कमसेकम त्यो त हुनु हुँदैन थियो नि त। त्यो भइरहेको छ वीरगन्जमा। पाठ त सिक्नुपर्छ नि। तिमी आन्दोलन गर ठिक छ, विरोध गर ठिक छ, त्यो नियन्त्रण कसले गर्छ त? समूहले चाहिँ नि हामी विद्रोह गर्छौँ भन्दैमा हुँदैन, नियन्त्रण पनि गर्न जान्नुपर्छ। तिमीले कल गर्छौ विद्रोहको आन्दोलनको, नियन्त्रण गर। ओलीले भोलिको लागि कल गरेको छ, नियन्त्रण गरून्। त्यहाँ अराजक स्थिति भयो भने दोषी फेरि एमाले पार्टी हुन्छ भयो। भोलि अस्तिको जस्तो जेन्जीको जस्तो गरेर विद्रोह भयो, जेन्जीको त केही पनि नेतृत्व थिएन, यहाँ त पुरा नेतृत्व भए पार्टी हो, यो सेकेन्ड पार्टी हो। त्यहाँ भोलि विध्वंस भयो भने त जिम्मा त फेरि एमाले लिनुपर्छ भयो। भोलि विध्वंस भयो भने घुसपेट भए भन्न पाइन्न। पार्टी हो, तिमीले भिजिलेन्टीहरू राखेर भए पनि घुसपेट हुनु दिनु हुँदैन। शान्तिपूर्ण जुलुस गर, शान्तिपूर्ण आमसभा गर। तिमीले त्यहाँ विध्वंस गर्यो भनेदेखि टर्न कम्प्लिट दोष तिम्रो। जेन्जीको हामीले जेन्जी दोषी छैन, तर नियन्त्रण गर्न सकेन, जानेनन्, बुद्धि पुगेन, अनुभव छैन भन्यौँ हामीले। तिम्रो अनुभव पनि छ, सब बुद्धि छैन, भिन्दै कुरा। अनुभव त छ नि तिम्रो, त्यसो अगाडि बढ, बुद्धि त छैन, त्यो भिन्दै कुरा हो, तर अनुभव त छ तिम्रो छ। भोलि विध्वंस भयो भनेदेखि जिम्मा कम्प्लिट तिम्रो र ओलीको।
हजुर डाक्टर साहब, अब यो अवस्थामा चाहिँ के होला देशमा? जस्तो चुनाव गराउने भन्ने कुरा छ, यता विरोध प्रदर्शन भइराखेको छ, दलहरूले सरकारलाई धम्की दिइराखेको अवस्था छ, अन्तरिम सरकारलाई। यो अवस्थामा चाहिँ चुनाव हुने सम्भावना के देख्नु भएको छ डाक्टर साहब?
म त
अब सरकारले चाहिँ के भनेको छ भने सुरक्षाको जिम्मा अब सेनालाई दिने निर्णय पनि गरेको छ चुनावमा, कस्तो होला, के होला, के देख्नु भएको छ डाक्टर साहब?
सेनाले दिने भने मात्रै म एकदमै एकदमै कस्तो लाग्यो भनेदेखि यो त चाहिँ नि के भनेदेखि सोझ गए चाहिँ गोली ठोक भनेर देख्छु। किनभने सेना निकाल्छ के को लागि? सेनाले उसले चाहिँ मुक्का हान्ने होइन, सेनाले लट्ठी चलाउनु होइन, सेनाले टियर ग्यास हान्ने होइन। सेना भनेपछि गोली ठोक्ने हो। सेना भनेपछि नि टोला बम्पर गाडी ल्याएर त्यो बम्पर गाडीहरू छ नि ठुल्ठुला, त्यो ल्याएर चाहिँ नि यो सेनाले वाटर क्यानन युज गर्दैन, उसले गोली नै युज गर्छ, क्यानन युज गर्छ।
हो।
भने सेनाले ल्याउनु पर्ने अर्थ के हो? सोझै गोली चलाऊ भनेको गयो नि त। यति केही भयो भने गोली चलाऊ। सेनाले त अरू अरू अर्डर छैन, सेनाले कि बम हान्ने हुन्छ, गोली चलाउने हुन्छ, त्यही नै हो, खुकुरी काठ भन्ने हुन्छ सेनाको त। सेनाको त्यही हो। त्यो सेना र त्यो सेनाको फेरि गल्ती पनि होइन, सेनाको कामै त्यही हो। भनेदेखि सेना परिचय भने अर्थ मैले हिजो म छक्कै परेँ
के त सुरक्षा परिषदको बैठकबाट चुनावमा सेना परिचालन गर्न मन्त्री परिषद समक्ष चाहिँ सिफारिस गर्ने निर्णय भएको छ।
होइन। यिनीहरूले भनिहाल्यो चुनावमा सेना गरे ल्याएपछि नि मान्छेहरू चाहिँ नि तर्सेर केही गर्दैन। त भयो तर्सेर गरेर केही नतर्सेर केही गरेर अब त सेनाले त अब मुक्का हान्ने होइन, उसले गोली ठोक्नुपर्छ। सेनाको काम त गोली ठोक्नु या खुकुरी छप्काउने हो, त्यही गर्ने हो त। चुनावमा त्यही गर्ने हो त। मैले हिजो छक्कै परेँ यो न्युज देख्दाखेरि त के के बुद्धि हो यिनको। सेना सोझै परिचालन गर्नु अर्थ त सेना निकाल्नु भने गोली नै हान्नु भनेको हो, त्यो खुकुरी नै प्रहार गर्नु भनेको। अरू सेनाले लट्ठी लिएर, कुकुर लिएर, वाटर क्यानन लिएर, रबर बुलेट लिएर जाँदैन सेनाले। सेनाको काम त्यो होइन भनेदेखि अनर्थ कुरा गरेका छन्। र त अब सुरुमा मैले जब जेन्जी भर्खर आएको थियो नि, चुनाव गर्न गएँ, ठिक छ मिति तोकेँ, राम्रै कुरा भयो भनेर नि, त जति चाहिँ दिन बित्दै गएको छ नि मेरो चाहिँ नि चुनाव होला जस्तो मलाई लाग्दै लागेन र मलाई खुसी पनि लागेको छ। किनभने यो अर्थ न वर्थ चुनाव मेरो लागि त अर्थ न वर्थको चुनाव 5 अरब रुपियाँ खर्च हुने भयो, नतिजा केही नभएर त्यही पुरानै संसदमा सांसदहरू आउने भए, त्यही नेताहरू त्यही पार्टीहरू आउने भए, कुनै नेपालमा चेन्ज भएन, कुनै परिवर्तन भएन, आमूल परिवर्तन कुरै छोड्नुहोस्, कुनै चेन्ज भएन, त्यही संविधान टेकेर हुने भयो। मेरो लागि त अर्थ न वर्थको चुनाव हुन गइरहेको थियो, किनभने मेरो लागि चुनाव हुन्थ्यो भने नेक्स्ट चुनावमा पनि कार्यकारीको नै चुनाव हुन पर्थ्यो। र संसद सानो संसदको लागि संविधानलाई संशोधन गरिकन त्यो हिसाबले जानु पर्थ्यो अगाडि। र चुनाव भएन भने म खुसी हुन्छु, किनभने यो अर्थ न वर्थको खर्चिलो 5 अरबको खति हुने चुनाव जब जसले केही दिँदैन, उही पुरानै व्यवस्थालाई पुरानै संसदलाई बिउजा ल्याउने जाने काम हुँदैछ। पुरानै सांसद आउँछ या कुहिएका पार्टीका कुहिएका नेताहरू नै आउनेवाला छन्। त्यस्तो चुनाव मलाई अर्थको छैन। मलाई मेरो लागि त यो अर्थ एब्सोल्युटली।
तर चुनावमा भाग नलिए चाहिँ लोकतन्त्रभन्दा अराजकता रोजेको ठहरिन्छ भनेर सुशीला कार्की भन्दै हुनुहुन्छ डाक्टर साहब।
हामी भाग्दैनौँ चुनावबाट। त तिमीले त्यहाँ नो भोटको प्रोभिजन गर नि त। जेनजीले मागेको थियो रिकल र नो भोटको, जेनजीको उसमा नो भोट भनिरहेको छ, तिमी त्यो त गर्न सक्छौ नि। इलेक्सन कमिसनलाई त्यो ब्यालेट पेपरमा नो भोट, यी माथिकोमा कसैलाई पनि भोट दिनुमा त्यो देऊ न, हामी आफ्नो आफ्नो चाहिँ नि हात जान्छौँ। अथवा हामीले अरू उपाय हामी त्यहाँ गएर चाहिँ नि 3-4 ठाउँमा छाप लाउनु पऱ्यो। त्यो छाप लगाएको अर्थ के हुँदो रहेछ भनेदेखि हामीले कुनै मान्छे बुद्धि लगाएर चाहिँ गएर भन्दैन कि ए कुनै चाहिँ अनपढ मान्छे गँवार मान्छे चाहिँ नि 5-6 वटामा हाल्दैछ अब रद्द भयो भने त्यो हिसाबले लिँदो रहेछ कि मान्छेले। हामीले पनि भने हामी जुलुस लिएर गएको छौँ नो भोटको लागि। आज जेनजीको पनि मागमा नो भोट नै छ। त अब हालत त सुविधा कार्यक्रममा च्यालेन्ज गर्छु, हामीलाई चुनावमा उतार्ने हो भनेदेखि जनता उतार्ने हो भनेदेखि तिमी च्यालेन्ज गर्छु सुशीला कार्कीलाई, र तिमी इलेक्सन कमिसन भनेर तिमी सोच भने ब्यालेट पेपरमा नो भोट हाल्न लगाऊ, अनि हामी अनि हेर कति उत्रिन्छ उत्रिँदैन, म्याक्सिमम् उत्रिन्छन् नो भोट हाल्नुको लागि। यी मध्येमा कोही पनि हामी भोट हाल्दैन भन्ने आउँछन्, तर त्यो देऊ नि त हामीलाई प्रोभिजन। चाहिने कुरा नगर्ने अनि चाहिँ आएन भनेदेखि अराजक रोजेको ठोकिन्छ।
अराजकता रोजेको ठहरिन्छ भन्दै हुनुहुन्छ।
तिमी अराजक स्थितिमा तिमी चाहिँ आउने, अराजक स्थितिलाई फाइदा उठाएर तिमी चाहिँ प्रधानमन्त्री बन्ने, त्यो पनि संविधानमा शपथ खाने। अहिले हामीलाई चाहिँ भनेको अराजक होइन, म पनि भन्छु मेरो अर्थ न वर्थ चुनाव हो यो, कुनै अर्थ छैन आजको चुनावमा। तर अनि म गएर चाहिँ मैले पनि त्यो विचार त्यही भन्छु भने अहिले 5-6 वटा हाल्छु भनेर भन्न थिएँ मैले, तर म नो भोट देऊ नि त, नो भोटको कलम देऊमा अनि हामी खुल्लै आम खुसी साथ गएर सबैलाई देखाइकन म छाप हानिदिन्छु, ल देखाउ त। नचाहिने कुरा गर्ने कि सुशीला थापा पनि सुशीला कार्की पनि।
डाक्टर साहब, अब के होला देशमा? यहाँ पार्टी फुट जोड पार्टी दर्ताको लागि दौडधुप भइरहेको छ। डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता, उहाँ पनि पार्टी खोल्नु भएको छ। खगेन्द्र सुनुवार भन्ने अभियन्ता पनि पार्टी खोल्नु भएको छ। ऋषि धमला पनि संरक्षक बनेर पत्नीलाई उपाध्यक्ष बनाएर पार्टी खोल्नु भएको छ। अब 10 दल कम्युनिस्टहरूको चाहिँ एउटा घटक नै बनेर पार्टी बनाएको छ नेपाली कम्युनिस्ट पार्टी, जहाँ अध्यक्ष संयोजक पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, भीम रावल छन्। र यता चाहिँ अब नयाँ दल दर्ताको लागि अझै पनि होडबाजी छ।
मैले बुद्ध एयरलाइनको मालिक पनि पार्टी खोलेँ, उहाँले पनि खोल्नु भएको छ।
कुलमान घिसिङ पार्टी खोल्ने हो, वीरेन्द्र बस्नेतको गतिशील लोकतान्त्रिक पार्टी हो। त्यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
अनि ऋषिले पनि खोले हो खोलिसक्यो।
हो, संरक्षक बनेर उहाँले पार्टी दर्ता गरिसक्नु भएको छ।
ए होइन
डाक्टर साहब, यो व्यवसायभन्दा बढी पार्टी खोल्ने चलन नेपालमा देखियो, यसलाई कसरी हेर्नु?
होइन, त्यो खोल्नु त अधिकार छ नि त, खोल्न पाइन्छ डेमो खोल्नु। अब मन्थन त इलेक्सनमा आउँछ नि, इलेक्सनमा तपाईँको चाहिँ एउटा पनि भोट आएन भने त पार्टी खतम भइहाल्यो नि। आखिर माधव नेपालको पार्टी चाहिँ राष्ट्रिय पार्टी बन्न सकेन नि त।
हो
त्यसैले खोलुन्, पार्टी खोल्नुमा कुनै पनि आपत्ति छैन, डेमोक्रेसी हो, खोल्न पाइन्छ, खोल्न पनि दिनुपर्छ, तर मन्थन हुन्छ, बिस्तारै चाहिँ बिलाएर जाने बिलाएर गइहाल्छ, सलिड भएर आउने चाहिँ सलिड भइहाल्छ। त्यो त इन्डियामा त्यही भएको छ। इन्डियामा अब स्वतन्त्र पार्टी भन्ने थियो, त्यस्तो दिग्गज दिग्गज बनाएको पार्टी थियो, त्यो कम्पनी बिलाएर गयो नि त, इलेक्सनमा भोटै पाएन। यहाँ पनि त्यस्तै हो। त्यसले पार्टी खोल्न दिनुपर्छ, खोलुन्, मान्छे आफ्नो आक्रोश देखाउँदैछ कि चाहिँ हामीले तिमीले राज्यको राम्रो चित्त भयो। अब जेनजीकै अब कतिवटा मान्छे कतिवटा खोलिसक्यो अरे पार्टी, जेनजीकै पनि खोलिसकेको छ।
हो हो
सो खोलुन्, तर खोल्दा के चाहिँ नि खोल्नु, आफ्नो प्लान पोलिसी बताउन्, जनताले भोट दिए भने दिन्छ, तिमीहरू जम्यो जग गाड्यो राम्रो, खुसी लाग्छ मलाई, अल्टरनेट एउटा शक्ति आउँछ। त गाड्न सकेन भनेदेखि बिलाएर जान्छौ। त त्यो त्यो रिस्क तिम्रो रिस्क पनि होइन, गर्ने कर्तव्य गर्यो तिमीले। यी नेताहरूले खत्तम पारे, यी पार्टीले खत्तम पारे, तिमी चाहिँ नि आयो चाहिँ म गर्न सक्छु भन्ने हिम्मत देखाउँछु भने राम्रो कुरा, पार्टी गर। तर अब जनताले के गर्छ?
हजुर। अब केपी ओलीको एउटा कुरा बाहिर आएको छ डाक्टर साहब, उनी भन्दैछन् मेरा साथीले प्रचण्डलाई घेरेर माओवादी विघटन गराइदिए, म खुसी छु।
दोस्रोदेखि छैटौँ नम्बरसम्म मेरा साथीले प्रचण्डलाई घेरिसके, माओवादी पार्टीले अब माओवादी पार्टी त अब विप्लवजीहरूले बनाउने हुने हुनुभएको छ र उनको भनाइ भनेको के भने प्रचण्डलाई चाहिँ मेरै साथीहरूले घेरेर सकाइदिए भन्ने कुरा चाहिँ एमाले अध्यक्षको। कसरी हेर्नु भएको छ डाक्टर साहबलाई? यो साँचो हो कि यसमा केही वास्तविकता छ अथवा के?
यसमा चाहिँ यसमा अलिकति वास्तविकता हुनसक्छ। ओलीले जब बोल्छ नि, ओलीले गरेर पनि देखाउँछ। ओलीको चाहिँ नि यो षड्यन्त्र त भयङ्कर छ। एक रातमा प्रचण्ड र देउवालाई ढाल्न सक्ने व्यक्तिले अहिले प्रचण्डलाई चाहिँ नि घेराउन पार्दैन भनेर भन्न सक्दिनँ। त्यो 8-9 पार्टी दल त त्यहाँ छन्, हेर्नुहोस् प्रचण्डसँग अहिले 8-9 दल छन्। त्यो सबै के प्रचण्डको चाहिँ नि प्रिन्सिपल फिलोसफीमा या उनको त खाउबादमा मिलेका होला नि त।
त्यही त, यही केपी ओलीकै साथी छ नि, वामदेव गौतम एमालेबाटै गएका, भीम रावल एमालेबाटै गएका, झलनाथ खनाल एमालेबाटै गएका, माधव नेपाल पनि एमालेबाटै गएका, उनकै वरिपरिमा प्रचण्ड छन् अहिले।
तर ओलीको यिनी मित्र त भन्न मिलेन, न त झलनाथ, न त माधव, न त भीम रावल, न त कोही, यिनीहरू त एमाले हामी प्रचण्ड ओलीका मित्र त भन्नु मिल्दैन, दुश्मन नै।
तर मेरै साथीहरूले घेरेर माओवादीलाई विघटन गराइदिए भन्दै हुनुहुन्छ उहाँले।
त्यो चाहिँ नि प्रचण्डलाई चाहिँ के गरे भनेदेखि अब प्रचण्डको ढ्याङ्ग्रोमा गोली ठोक्यो भने मतलब चिसो पचाइकन फेर आए तिमीले भन्टा आएछौ, तिम्रो मित्र तिमीले आएका समर्थन भन्न आएछौ, यी सब मेरै मान्छे हो, मैले पठाएको त यिनीहरूलाई भन्दाखेरि हेर प्रचण्ड डर भएन, ओली जस्तो षड्यन्त्रकारी छ, एक रातमा मलाई ढालेको छ। अब यहाँ भन्छ मेरै साथी तिमीलाई घेरे भनेपछि त कतै चाहिँ नि मकहाँ आएको माधव नेपाल मसँग हो कि होइन, झलनाथ मसँग हो कि होइन, भीम रावल मसँग हो कि यिनको पो चाहिँ नि उभेर आएको हुन् कि मकहाँ, यिनको पो दूत भएर मकहाँ आएको हुन् कि मलाई खत्तम पार्नु भनेर त्यो बस हुनसक्छ।
ए चिसो पाठ पसाल दिएको प्रचण्डको मनमा।
ओलीले यो गोटी खेलेको हुन्छ, प्रचण्डले चाहिँ तर्साउनुको लागि गोटी खेले हुनसक्छ। अब उसलाई मनमा शङ्का, अब त्यति गर्ने बित्तिकै अब सबैमा शङ्का हुन्छ प्रचण्डलाई। अब फेरि प्रचण्ड शङ्कालु पनि छन्, एकदम शङ्का, ओहो भीम रावल आछ, ओलीको यो त ओलीको तर्फबाट उता नाटक गरेर त्यहाँ झगडा गरेर मकहाँ आएर मलाई पो खतम गर्ने हो कि, पक्कै लाग्छ त। त्यो ओलीले गोटी खेले, प्रचण्डको मनमा शङ्का पारिदिए उनले, ल पक्का पक्की त्यही हो कुरा, त्यही हो।
हजुर डाक्टर साहब, अब एउटा सामाजिक विषय कुरा गरौँ। एनपिएल भइराखेको छ रङ्गशालामा, त्यही रङ्गशाला बनाउँछु भनेर लागेको एउटा पात्र कलाकार सीताराम कटेल, जसलाई धुर्मुस भनिन्छ, उनी अहिले भरतपुर महानगरमा गएर महानगरले कुरा सुनेन, अब म महानगरमा कहिल्यै फर्केर आउँदिनँ, बरु बाहिर जहाँ भेट होला होला भनेर उनका विषयहरू बाहिर आएको छ। मानसिक शारीरिक अवस्था कमजोर बनेको विषय पनि हामीले सुनिराखेका छौँ। डाक्टर साहब, एउटा केही गर्छु भनेर हिँडेको कलाकारलाई जुन खालको अवस्था सिर्जना भएको छ, यसलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? उहाँको गल्ती हो अथवा के हो?
नै उनले चाहिँ त्यहाँ हेर्नुहोस्, उनले त्यहाँ गर्छु भनेर गरेर केही पनि गरेन। म भरतपुर, म पनि भरतपुरको, मलाई थाहा छ कुरा के भनेदेखि उनले पैसा बेसकै उठाए, के पनि गरेनन्।
हो
रिजल्ट के भइदियो भनेदेखि त्यहाँ उनमाथि आरोप लाग्यो भ्रष्टाचार भयङ्कर गरेको। कति त्यो त त्यहाँ कुरा छोडौँ, वीर हस्पिटलमा के के बनाउँछु भनेर गए, यही ग्रुप गए, त्यहाँ पनि भ्रष्टाचारको आरोप लगाएर निस्किन पर्यो। त्यसैले के छ भने यो यिनीहरूको चाहिँ नि यिनीहरूमा कुनै सहानुभूति छैन भयो। यिनीहरूले चाहिँ नि गर्छु गर्छु भने हो, उनीहरूले एक ठाउँमा घर सर बनाइदिएका हुन्, त्यही हो। त्यसपछि यो भरतपुर नगर महानगरपालिकाको जुन स्टेडियम बनाउँछ कम्प्लिट आधा छोडेर यिनीहरू चाहिँ नि पलायन भएका हुन्। त्यसपछि रेणु दाहालले भएको त जिम्मा मेरो भनेर भनेकी हुन्। त्यसले भरतपुरले नगरपालिका उनीहरूलाई धोका दिएको होइन, यिनले चाहिँ नि काम बिल्कुलै सुरुवातमा त गरेर चट्ट भागे। ओ कति म एकचोटि जाँदाखेरि भरतपुरमा कमसेकम 200 ट्रक गइरहेको थियो यहाँबाट चाहिँ नि त्यो ऊ गिटी सिटी लिएर त्यो त्यसको लागि त्यतिसम्म उनीहरूले सहायता गरेको थियो मान्छेहरूले। म त गइरहेको छु ट्रकमाथि ट्रक, म त बाइपास गर्दै गर्दै गइरहेको छु। के भन्दा भरतपुरको चाहिँ नि त्यो स्टेडियमको लागि चाहिँ नि गिटी ट्रक चाहिँ सबै अनुदानमा त्यतिसम्म पाएका थिए यिनीहरूले, र त्यतिमै छोडे। त्यहाँबाट यिनीहरू पलायन भए, नाम निशान भएन। त्यो उनले अहिले आए चाहिँ मलाई यसो गरे उसो भने त्यो कामै छैन। The fact is यिनले धोका दिए हुन्, भरतपुर नगरपालिका धोका दिए होइन, बरु उनले चाहिँ
यसमा सीताराम कटेलकै दोष छ डाक्टर साहब, यो स्टेडियम बनाउने कुरामा चाहिँ।
केमा माने दोष पनि नभनौँ, उनमा त्यो गर्ने हिम्मत रहन्छ, आँट पनि रहन्छ, गर्छु भनेर भने पछि पलायन भए, यिनीहरू भागे। र आखिरमा रेणु दाहालले भन्नु पऱ्यो कि अब हामी नै बनाउँछौँ भन्नु परेको छ त्यो अवस्था। आखिर भरतपुर त रेणु दाहाल त गजब राम्रो बनायो।
तर महानगरले सहयोग नगरेको भन्ने उनको गुनासो देखिन्छ फेरि
महानगरले अर्थ म जान्दिनँ, रेणु दाहाल कसको श्रीमती, कसको चाहिँ छोरी म जान्दिनँ, कसको श्रीमती म जान्दिनँ, त रेणु दाहाल कुन पार्टीको म जान्दिनँ।
भरतपुर महानगरले।
त रेणु दाहालले भरतपुरलाई चाहिँ खुब राम्रो गरेको छ। रेणु दाहाल एज अ व्यक्ति, एज अ मेयर, भरतपुरलाई साँच्चीकै राम्रो गरेको छ। त्यसैले पार्टी चाहिँदो रहन्छ, कसको पुत्री र सुपुत्री भन्न पर्दो रहन्छ। त्यो व्यक्तिले राम्रो काम गर्यो भने राम्रो हुँदो रहेछ। भरतपुर राम्रो र त्यस्तो भरतपुरलाई त्यस्तोसम्म गर्न सक्ने व्यक्तिले चाहिँ नि धोका दिँदैन। रजन रङ्गशाला बनाएर त्यहाँ क्रिकेट स्टेडियम बनाएर कोही आउँछ भनेदेखि त्यो मेयरले कम्प्लिट साथ दिन्छ। किनभनेदेखि उसलाई त भरतपुर बनाएको देखिसक्यौँ हामीले, कस्तो भरतपुरलाई कस्तो बनाइसके रेणु दाहालले भनेदेखि जे भएको छ त्यहाँ त्यो दोष रेणु दाहालको र भरतपुरको हुँदै होइन, त्यो चाहिँ यिनीहरू भएका हुन्।
हस् डाक्टर साहब, समय संवादको लागि धन्यवाद।
Thank you.